तपाईँको नाम भनिदिनु नि त। तपाईँको नाम?
मान बहादुर।
कहाँ मेरो नाम भन्नुभएको, तपाईँको पो भनेको त।
मेरो हो मान बहादुर।
मेरो पो त अनि मान बहादुर त अनि।
मान बहादुर विश्वकर्मा भन्छ।
ए, विश्वकर्मा चाहिँ फरक रहेछ है। म चाहिँ सुनुवार परेँ, तपाईँ चाहिँ फरक पर्नुभएछ।
भारे भारे लिन।
कति वर्ष पुग्नुभयो?
68।
भत्ता खाँदै हुनुहुन्छ? कति दिन्छ महिनामा?
2000।
2000। कति कति महिनामा थाप्नुहुन्छ?
वर्ष दिनमा।
एक वर्षमा 12 दुना 24। अनि त्यो 24,000ले तपाईँ पुरा पुग्छ तपाईँलाई खर्च?
ए, जति ओखै ओखै।
है? दिनमा कति खानुहुन्छ?
ओखै हुन्छ।
दिनमा कति 100 रुपियाँले पुग्छ? 100 रुपियाँले पुग्छ?
100 चाहिँ लाग्छ।
100 चाहिँ लाग्छ? अहिले कोसँग बस्नु भएको छ?
योसँग।
योसँग भनेको उहाँ चाहिँ छोरा? छोरा बुहारीसँग बस्नुभएको छ? तपाईँ कतिजना छोराछोरीहरू?
चार बहिनी दुई भाइ।
चार बहिनी दुई भाइ। अनि यहाँ तपाईँ कोसँग, कान्छासँग बस्नुभएको जेठासँग?
कान्छो।
कान्छा। कान्छाको नाम के हो भन्नु त?
विपिन दुधराज।
विपिन दुधराज। अनि तपाईँ विश्वकर्मा, उता चाहिँ दुधराज कसरी भयो?
खै।
तपाईँ मान बहादुर विश्वकर्मा अनि विपिन दुधराज चाहिँ कसरी भयो?
यो थरको नाम यो यसले राखे, मलाई राखे। जातको थर।
अनि अरू तपाईँको चार बहिनीहरू चाहिँ कता कता छन्?
तिन बहिनी इलाममै छ, कान्छी छोरी काठमाडौँ।
अनि तपाईँको श्रीमती हुनुहुन्छ कि हुनुहुन्न?
18 साल भयो बितेको।
18 साल भइसक्यो।
18 वर्ष।
18 साल भनेकै वर्ष हो।
64 साल भदौमा बितेको।
64 साल भदौमा, अब ठ्याक्कै याद पनि छ। तपाईँ त्यतिखेर कहाँ हुनुहुन्थ्यो? तपाईँ त्यतिखेर कहाँ हुनुहुन्थ्यो?
घरमै।
घरमै हुनुहुन्थ्यो? कतै जागिर सागिरतिर हुनुहुन्न थियो?
ए, मेरो व्यापार, खेती, जागिर त खाइनँ मैले।
ए। ए, के को व्यापार गर्नुहुन्थ्यो?
चामल व्यापार।
कहाँबाट लानुहुन्थ्यो त? बिर्तामोडतिरबाट कि?
होइन, उहिलेको लाटो जमानामा मिल भन्ने थिएन।
इन्डियाबाट ल्याउनुहुन्थ्यो?
होइन, गाउँमा जति हुन्थ्यो धान किनेर ल्यायो गाउँबाट, ढिक्कीमा रातभरि कुट्यो, भोलिपल्ट इलाम बजार चामल बेच्न ल्यायो नि।
ए, धान ढिकीमा कुटेर अनि इलाम
चामल बनाएर इलाम बजार भोलिपल्ट ल्याइन्थ्यो।
अनि धान कसरी किन्नुहुन्थ्यो, चामल कसरी बेच्नुहुन्थ्यो? धान कसरी किन्नुहुन्थ्यो?
रुपियाँको 4 मानासम्म धान किने।
अनि बेच्दाखेरि चाहिँ, चामल बेच्दाखेरि?
रुपियाँको 2 कुरुवासम्म बेचेँ।
फाइदा हुन्थ्यो?
हुन्थ्यो अलिअलि।
फाइदा नभएको भए यत्रो छोराछोरी कसरी पाल्थ्यो भन्नु न? अनि
दुई कुरुवाको 1 किलो हुन्छ चामल।
अब त्यो आफूले ढिकीमा परिश्रम गरेको सबै उस्किन्थ्यो।
त्यसो त सुँगुर हुर्किन्थ्यो नि यो त।
सुँगुर पनि पाल्नु भएको थियो? अहिले पनि छ? अहिले पनि पाल्नु भएको छ?
अहिले छैन।
छैन?
गाई भैँसी मात्रै छ।
तपाईँलाई ए, दुध मही खानु प्रशस्ति भइहाल्ने रहेछ नि त अनि।
15-16 लिटर दुध भर्छ छोरी जहिले दिनौँ।
ए।
दुई माउ गाई दुहुना छ।
ए, अनि खेती कति छ?
खेत त अब कमाउने मान्छे नभएर बेचिहाले, बारी छ।
बेच्नुभएको पैसा ब्याङ्कमा राख्नु भएको छ होला नि त। बेच्नुभएको पैसा ब्याङ्कमा राख्नुभएको नि त, ब्याङ्क ब्यालेन्स गर्नुभएको होला नि त।
त्यो पैसा भनेको अन्य ठाउँ ठेकन लगाएँ।
अरू ठाउँ दिनुभएको छ कि सबैलाई बाँडिदिनु भयो?
बाँडिदिनु पर्यो नि छोराछोरीलाई।
बाँडिदिनु भयो? छोराछोरीलाई बाँडिदिनु भयो? कति कति दिनुभयो? कति कति दिनुभयो?
20-30 हजार, 20-30 हजार।
20-30 हजार, 20-30 हजार पर भागमा सबैलाई? अनि आफूलाई राख्नुभयो कि भएन?
राखिनँ, जिउनी राख्नु भन्थे मानिसले, उहिलेको बुढाहरू जिउनी राख्थे, धन सम्पत्ति जाकत राख्थे। मैले त 5 रुपियाँ पनि राखिनँ, सबै खुल्ला। को हो नि?
भनेपछि तपाईँ इमान्दार।
यी छोराछोरीले हेरे हेर्छ, नहेरे हेर्दैन। यिनीहरूको आँखा झरेर 5 रुपियाँ पैसा पनि लुकाइन पनि, त्यस्तो जाकत पनि राखिनँ।
तपाईँ एकदम सफा मनको हुनुहुँदो रहेछ, होइन? राखेर के गर्नु, बाँचुन्जेल खानु पायो भने भइगयो नि, होइन?
चाहिएन। हेरे हेर्छ, नहेरे त्यसै मरौँ।
होइन, हेरिहाल्छ नि, त्यत्रो छोराछोरी हुनुहुन्छ। रेडियो बजाएर हिँड्दा पनि सलोट गर्नुपर्ने,
त्यसलाई सलटै हान्नु पर्ने। अब त्यो
घडी लाउँदा पनि।
100% त एकजनाले काँधमा रेडियो बजाएर हिँडिरहेछ ब्याट्री लाएर है, त्यसलाई सलट दिनुपर्ने। फेरि मलाई लाटो हो कि बाटो जमाना।
12 कति अरे 2000 कति सालको?
26 सालको कुरो।
2026 सालको। घडी लाउँदा पनि सलोट हान्नुपर्ने।
तर ठुलो मान्छे त्यसलाई ठुलो मान गर्नुपर्ने।
अनि रेडियो हुने घर धनी, टिभी हुने त झन् धनी होला।
धनी। त्यो टिनको छानो लाउनेलाई त ढोग्नु पर्थ्यो।
होइन, टिभी भएको मान्छे पनि धनी होला।
टिभी त हिजो अस्ति देखेको, टिभीको चलन नै
ए, त्यतिखेर थिएन, रेडियो चाहिँ थियो। रेडियो हुनेलाई पनि नमस्ते गर्नु पर्थ्यो, घडी लाउनेलाई पनि नमस्ते।
निकै मान्ने गुन्ने निकै ठुलो मान्छे हुन्थ्यो। अहिले त खै के अब कथा गरेर साथी छैन, कुकुरकै पुच्छरमा झुन्डिए जस्तै। रेडियो त अब यो मोबाइलले गर्दा मासियो पनि।
रेडियो चलाउनु छोडिहाले,
टिभी र
टिभी पनि मोबाइलले खाइदिइहाल्यो। अब हरेक चिज अब टिभीको रेडियोको कुरा सब मोबाइलमा आउँछ त। यहाँसम्म कि अब ब्याङ्क ब्यालेन्स पनि सबै मोबाइलमा हुन्छ। मान्छेले अहिले अब पैसा बोक्नु छोड्यो होइन त, सबै मोबाइल यसो गर्यो सक्यो होइन। अब तपाईँले चाहिँ मोबाइल बोक्नुहुन्छ कि हुन्न?
चलाउनु त जान्दिनँ, के को बोक्नु?
अब अपग्रेड गर्नु पऱ्यो नि त आफूलाई पनि समय अनुसारको। अब
चलाउनु जान्दिनँ।
टक्क अब सबै अब पैसा त त्यो मोबाइलमा हुन्छ अहिले।
त्यो मोबाइल हेर्दैछौ नि, त्यो लैजाऊ म त्यसै पैसा बेगर दिन्छु भने पनि त्यो भुइँको पाङ्ग्रा त्यो के
म
जानेपछि के काम दिन्छ?
म त त्यसै दिँदिनँ, म त त्यसै दिँदिनँ। कहाँ मैले तपाईँलाई त्यसै दिएँ भने म चाहिँ के चलाउने फेरि?
अनि त्यसै दिन्छु भन्दा पनि एउटा कुरो राखेको।
ए, म त बा त्यसै माग्नुभयो कि भनेर नि।
त भन्दैछु त कुरो सकिगयो नि।
सक्यो?
बिना पैसा बेगरै दिन्छु भने पनि त्यो जाने पो चाहियो, नजाने किन चाहियो त्यो मोबाइल त? त्यो तिमी मोबाइल हेरेर चाहिँ मलाई त केही जस्तो लाग्दैन।
है?
वास्तै छैन, जाने पो चाह हुन्छ, खोजी हुन्छ। कहाँदेखि मगाएको?
इन्डियाबाट।
त्यो मोबाइल चाहिँ भन्नु झन् अब दसैँमै केही नै जानिएन देखिएन।
साइकल?
साइकल पनि एक दुईवटा देखियो।
कति सालको कुरा?
यो 25-26 सालको।
हामी त कहाँ कहाँ कुन कुन दुनियाँमा थियौँ। ल, तपाईँसँग भेटेर खुसी लाग्यो। यसरी नै हाँसी खुसी जिउनु होला। सुस्वास्थ्य लाभको कामना। अहिलेलाई यति नै है त।